रामेछापको सदरमुकाम मन्थली आकाशे स्थित ट्राफिक चोकमा रहेको केब्स स्कुलले प्रि–स्कुल ग्राजुएसन समारोह तथा विद्यालयको 21औं वार्षिकोत्सव भव्य रूपमा मनाएको छ। कार्यक्रममा युकेजी अध्ययन गरेका 53 जना बालबालिकालाई कक्षा 1मा प्रवेश गराउँदै प्रि–स्कुल ग्राजुएसन समारोह आयोजना गरेको हो। विद्यालयको नर्सरीदेखि युकेजीसम्म अध्ययन गरेका बालबालिकालाई औपचारिक शिक्षाको पहिलो खुड्किलो कक्षा 1मा प्रवेश गराउँदै 53 जना विद्यार्थीलाई दीक्षित गरेको थियो। प्रि–स्कुल शिक्षा केवल अक्षर र अङ्क चिनाउने मात्र नभई बाल बालिकामा सामाजिक व्यवहार, अनुशासन तथा जीवन उपयोगी सिप विकास गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको विद्यालयको भनाइ छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले शिक्षा केवल विद्यालयको जिम्मेवारी मात्र नभई परिवार र समाजको पनि साझा दायित्व भएको बताउनुभयो। पहिलो शिक्षा परिवारबाट र दोस्रो शिक्षा विद्यालयबाट प्राप्त हुने भएकाले अभिभावकले बाल बालिकाको पढाइप्रति नियमित चासो दिनु आवश्यक रहेको उहाँको भनाइ थियो।
हामीले जसरी गुणस्तर शिक्षाको कुराहरू अगाडि बढाइरहँदाखेरि हामीले व्यवहारिक शिक्षा चाहिँ बिर्सिसकेको हो कि, व्यवहारिक शिक्षा दिनको लागि परिवार अलिकति हिचकिचाएको हो कि, आफ्नो जिम्मेवारीबाट पन्सेको हो कि भन्ने कुरामा हामीले अलिकति ख्याल गर्नुपर्नेछ। मुलुकमा दुई खालको विद्यालयहरू अहिले स्थापना भएका छन्, सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा। हामीले अहिले अध्ययन गर्दा, हामीले मूल्याङ्कन गर्दाखेरि संस्थागत विद्यालयको प्रतिफल र सामुदायिक विद्यालयको प्रतिफलमा हामीले जोड घटाउ गर्दै अगाडि बढेका छौँ। यो कुरालाई सामुदायिक र संस्थागतको एउटै हो र एउटै नीतिमा अगाडि बढाउनुपर्छ भनेर मन्थली नगरपालिकाले एक खालको विधि बनाएर अगाडि बढेको छ।
कार्यक्रममा रामेछाप उद्योग वाणिज्य संघका उद्योग उपाध्यक्ष आकाश रिजालले युवाहरूमा बढ्दै गएको विदेश मोहप्रति चिन्ता व्यक्त गर्नुभयो।
अहिले चाहिँ विद्यार्थीहरू चाहिँ आफ्नो पढाइ के को लागि कुन विषयमा पढ्छु भन्दा पनि 4-5 कक्षा पढ्ने विद्यार्थीहरूले पनि विदेश जाने खालको चाहिँ जुन मनोभावनाहरू वृद्धि गरिरहेका छन्, त्यसलाई रोक्नका लागि नेपालमै अझ चाहिँ कृषि, व्यवसाय, शिक्षाहरूलाई चाहिँ कसरी चाहिँ अझ बढी लैजान सकिन्छ भन्ने खालको चाहिँ विषयहरूलाई पनि अलिक गम्भीरतापूर्वक स्कुलमा त्यो खालको वातावरणहरू सिर्जना होस् भन्ने पनि कामना व्यक्त गर्न चाहन्छु। किनकि अहिले बच्चाहरू चाहिँ तपाईँको 4-5 कक्षा पढ्दैखेरि नै विदेश जाने खालको होइन, त्यो खालको मनस्थिति बोकेर पढ्न सुरु गरेको हुन्छ।
विद्यालयका प्रिन्सिपल केशव तिमल सिन्हाले विद्यालयलाई केवल किताब पढ्ने स्थान मात्र नभई बाल बालिकाको भविष्य निर्माण गर्ने थलोको रूपमा लिनुपर्ने बताउनुभयो। विद्यालयले मन्टेसरी विधिबाट प्रि–स्कुल सञ्चालन गरी बाल बालिकाको समग्र विकासमा जोड दिँदै आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले बाल बालिकालाई केवल अक्षर र अङ्क सिकाउने मात्र होइन, व्यवहारिक सिप, आचरण र अनुशासनको विकासमा पनि ध्यान दिइरहेका छौँ। विद्यालयले शिक्षासँगै अनुशासन, संस्कार र व्यवहारिक सिप विकासलाई प्राथमिकता दिँदै भविष्यमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने उहाँको भनाइ छ।
स्कुल चाहिँ यस्तो ठाउँ रहेछ, मेरो आफ्नै व्यक्तिगत पनि करिब 20 वर्षको शैक्षिक क्षेत्रको यो अनुभवको आधारमा पनि हामीले स्कुललाई चाहिँ के ठानेका रहेछौँ भन्दा साना केटाकेटीहरूलाई स्कुल भन्ने ठाउँमा पठाउँछौँ, त्यहाँनिर धेरै जान्ने मान्छेहरू बसेका हुन्छन् जसलाई हामी शिक्षक भन्छौँ। त्यो शिक्षकले चाहिँ आफूले जानेको कुरा विद्यार्थीलाई सिकाउँछ र क्षमतावान बनाएर पठाउँछ भन्ने हाम्रो आम बुझाइ। तर केब्स स्कुलको टिमले र स्वयं मेरो नेतृत्वमा यो संस्था रहिरहँदाखेरि हामीले महसुस गरेको कुरा के हो भने विद्यालय चाहिँ शिक्षकहरूद्वारा विद्यार्थीलाई नयाँ कुरा सिकाउने मात्रै ठाउँ होइन, यो चाहिँ जीवनको पूर्व अभ्यास गर्ने ठाउँ रहेछ। हामीले भविष्यमा जुन लामो जिन्दगी बाँच्नु छ, त्यो जिन्दगी बाँच्नका लागि के के चिज आवश्यक पर्छ अहिले तयारी गर्नुपर्ने कुरा। जस्तै हामी कुनै सहर घुम्न जानु पर्यो भने एक दुई जोर कपडा हाल्नु पर्यो झोलामा, खल्तीमा पैसा हाल्नु पर्यो, औषधि खाने गरेको छ भने औषधि हाल्नु पर्यो, कहाँ बस्ने हो त्यसलाई पहिले फिक्स गर्नु पर्यो, कुन ठाउँमा पुग्ने हो टुङ्गो गर्नु पर्यो भने जस्तै स्कुल चाहिँ जीवनको तयारी गर्ने ठाउँ रहेछ। हामीले योभन्दा अगाडि के बुझ्यौँ, धेरै मान्छेले के बुझ्यौँ भन्दा स्कुल जाने, किताबमा जे जे लेखेको छ त्यो टिचरले सिकाउने, बाबा मम्मीलाई सिकाउन आउने र त्यही काम टिचरले गर्ने भन्ने बुझेको रहेछौँ। अब हामी त्योभन्दा अलिक माथि उठ्नु जरुरी छ। अहिलेको वर्तमान शिक्षा भनेको जीवनको तयारी के के गर्दा हुन्छ, विशेष गरी हाम्रो आचरण सबैभन्दा ठुलो कुरा रहेछ, हाम्रो आनीबानी सबैभन्दा ठुलो कुरा रहेछ, त्यसपछि मात्रै ज्ञानको कुरा आउँदो रहेछ। र केब्स स्कुलले विगतदेखि नै मुख्य गरी विद्यार्थीहरूको व्यवहार, अनुशासन, आचरण र संस्कारलाई पहिलो प्राथमिकता दिँदै अगाडि बढ्ने प्रयास गरेका छौँ।
कार्यक्रममा विद्यालयले चालु शैक्षिक सत्रमा सञ्चालन गरेको विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थी समूहलाई सम्मान गर्नुका साथै लामो समयदेखि योगदान पुर्याएका शिक्षक तथा कर्मचारीहरूलाई पनि सम्मान गरेको थियो। सोही अवसरमा विद्यार्थीहरूले चित्रकला, गायन र नृत्य प्रस्तुत गरेका थिए भने शिक्षकहरूले पनि नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई थप रोचक बनाएका थिए।